हिजो हामीले मणिपुर चक्रको बारेमा कुरा गरेका थियौँ होइन, आज हामी हार्ट चक्र, अनाहत चक्रको कुरा गर्दैछौँ। हार्ट चक्र भन्ने बित्तिकै तपाईँको हृदय, हार्ट होइन, अनाहत चक्र यहाँनिर हुन्छ, जुन मैले यहाँ छाती देखाइरहेको छु नि, यसको आसपासमा हुन्छ। अब यसमा अझ गहिरेर गयो भने त हार्ट चक्र दुईटा हुन्छ, त्यतातिर नजाउँ। तपाईँले जम्मा एउटा चक्रमा तपाईँले जानेको छ। यो हार्ट चक्र चाहिँ, जस्तो हाम्रो यो हार्ट चक्र एकदमै धेरै निष्क्रिय भयो भने अथवा त्यो हार्ट चक्र एकदमै कमजोर भयो भने के हुन्छ थाहा छ तपाईँलाई? हार्ट चक्र कमजोर भएको व्यक्ति निर्दयी हुन्छ है, अलिक बढी स्वार्थी पनि हुन सक्छ। माइक म्युट गर्नुहोस्, मैले सबै म्युट। यो हार्ट चक्र जसको सक्रिय छैन, जसको एकदमै कमजोर छ, त्यसमा ऊर्जा कम पुगेको छ, त्यो चक्र एक्टिभ छैन भने त्यो व्यक्ति एकदमै निर्दयी हुन्छ, कठोर हुन्छ। भन्नुहुन्छ, तपाईँले सुन्नु पनि भयो होला, कस्तो ढुङ्गाको जस्तो मन रहेछ भनेर सुन्नु भएको छ हैन। जति गरे पनि अरूको दया न, अरूप्रति दया नआउने, करुणा नआउने हैन, बिचरा भन्ने नआउने, कस्तो मन होला, कति कठोर होला भन्ने तपाईँले सुन्नु भएको छ। सुन्नु भएको छ कि छैन? सुन्नु भएको छ नि। यो कारण चाहिँ हृदय चक्र। एउटा तपाईँलाई अनौठो अचम्मको कुरा के भनिदिन्छु भने, जसको यो चक्र सक्रिय हुन्छ उसले जति पनि दुःख आफू लिन सक्छ, बरु मलाई दुःख देऊ, अरूलाई दुःख नदेऊ। र जसको यो चक्र सक्रिय हुन्छ त्यो व्यक्तिले अरूलाई जीवनमा कहिले दुःख दिनै सक्दैन, सम्भावनै छैन। एउटा किरा धरी मार्न सक्दैन, एउटा किरा मार्न पनि उसलाई आँट आउँदैन हैन, सक्दै सक्दैन, त्यो प्रेमको कारणले, त्यो करुणाको कारणले, दयाको कारणले। र अर्को कुरा के हो भने जसको हृदय चक्र सक्रिय हुन्छ त्यो व्यक्ति एकदमै धेरै इमान्दार हुन्छ, लोयल हुन्छ है, असाध्यै लोयल हुन्छ। उसले अरूलाई कहिले पनि कुनै पनि व्यक्तिलाई उसले हैन, उसले चाहिँ एकदम इमान्दार हुन्छ, कहिले धोका दिन सक्दैन। त्यसकारण यो चक्र सक्रिय मात्र भयो, जागृत भयो भने कति प्रेमल हुन्छ त्यो व्यक्ति, कति करुणादायी, कति प्रेमल, सबैप्रति पोजिटिभ हैन। त्यसकारण यो चक्र राम्रो बनाउन जरुरत छ। अझ ध्यानमा त झन् चाहियो, ध्यान गर्नु पर्यो। ध्यानमा प्रगति चाहनुहुन्छ भने यो चक्र त कम्पलसरी हो, किनभने हामी माथिका चक्रबाट फेरि हाम्रो ऊर्जालाई तल लिएर आउँछौँ, यो हृदयमा ल्याएर राख्छौँ। अनाहत चक्रमा हाम्रो अनाहतबाट ऊर्जा बग्न सुरु भएपछि यो सबै जगतलाई नै हामी प्रेम गर्न सुरु गर्छौँ। हामीले गुरुलाई यहाँ ल्याएर धारण गरेका छौँ, गुरुको ऊर्जालाई यहाँ धारण गरेका छौँ। त्यो ऊर्जासँग एकाकार भएर गुरु म भएर बगेको छ, ओम गुरु म भएर बगेको छ, जसको कारणले हामी यो ब्रह्माण्डलाई हामीले प्रेम गर्न सक्छौँ, सबैप्रति प्रेम भाव जागृत हुन सक्छ। यो चक्र जागृत गरेर के गर्नु पर्यो, हामी चक्र हिलिङ गर्छ। यो चक्र हामी प्रत्येक चक्र है, 7 चक्रमा अलग अलग हामी एकदमै पावरफुल्ली केही कामहरू गर्छौँ र एकदमै पावरफुल्ली हामी परिवर्तन गर्छौँ। र प्रत्येक चक्र उल्टो घुमेको हुनसक्छ, सुल्टो घुमाउन पनि हामी सिक्छौँ हैन। चक्र कसरी सन्तुलित गर्ने, कसरी जागृत गर्ने, सन्तुलित गर्न पनि सिक्छौँ। अनि प्रत्येक चक्र एक्टिभ कसरी गर्ने त्यो पनि हामी सिक्छौँ। हामी एक्टिभ गर्छौँ, तपाईँले तत्काल एक्टिभ गर्छौँ। तपाईँको 7 चक्रमा कुन चक्र कमजोर रहेछ, कुन चक्र स्ट्रङ रहेछ त्यो पनि तपाईँले थाहा पाउनुहुन्छ हैन। यो प्रयोग चक्र हिलिङमा बस्दा बस्दै तपाईँलाई थाहा हुन्छ, ए मेरो यो चक्र कमजोर रहेछ, यो चक्र अलिक पावरफुल रहेछ, यो चक्रमा अलिक खराबी रहेछ, यो सबै थाहा पाउनुहुन्छ। त्यसकारण चक्र हिलिङमा बस्नु मात्र भनेको पनि जीवनलाई अब नयाँ मोडमा लिएर जानु, ट्रान्सफर्मेसन घट्नु हो क्या। त्यसकारण धेरै मित्रहरूलाई सकेसम्म यो चक्र हिलिङमा पार्टिसिपेट हुनको लागि तपाईँले छिमेकी, आफन्त, इष्टमित्रलाई पनि प्रेरित गर्न सक्नुहुन्छ। तर मैले सुनेको छ सम्भवतः त्यहाँ 200 जनाको मात्र क्यापेसिटी छ, त्योभन्दा बढी सम्भावना छैन। त्यसले गर्दाखेरि आफ्नो सेट चाहिँ छिटो सुरक्षित गर्नुहोला।
है। त्यहाँ हामीले 200 भन्दा बढी चाहेर पनि राख्न नसक्ने जस्तो हुनसक्छ। त्यसले गर्दाखेरि यहाँहरूले पछि 200 पछि चाहिँ बन्द गर्नुपर्ने हुनसक्छ कि, किनभने त्यसपछि चाहिँ अब सम्भव छैन अर्को कार्यक्रमको लागि भनेर हामीले पोस्टपोन गर्न सक्नुपर्ने हुनसक्छ। र पोस्टपोन भएपछि चाहिँ 3 महिना, 4 महिना, 5 महिनासम्म कार्यक्रम पोस्टपोन हुनसक्छ है, पछिको लागि, पछिको अर्को कार्यक्रम। यो कार्यक्रम हुन्छ, त्यस पछाडि अर्को कार्यक्रम कहिले हुन्छ त्यसको टुङ्गो हुँदैन। त्यसले गर्दा सकेसम्म तपाईँले अगाडि नै फिक्स गर्नुहोला है। बुझ्नुभयो? यहाँसम्म बुझ्नुभयो? त्यसले गर्दा यो चक्र इम्पोर्टेन्ट छ। ध्यान साधनामा गहिराइमा जान हामीलाई यो चक्र चाहिन्छ। र एउटा अद्भुत कुरा के हो भने जब स्त्रीले आफ्नो सन्तान जन्माइसकेपछि यो चक्र अटोमेटिकली सक्रिय हुन्छ। त्यसकारण प्रेमको भाषा अलिक बढी स्त्रीलाई समझ हुन्छ क्या, स्त्रीले अलिक बढी बुझ्ने हुन्छ। पुरुष मित्रले भन्दा बढी स्त्री मित्रले चाहिँ यो चक्रको कारणले अलिक बढी प्रेमको अनुभव एकदमै कम पुरुषमा पनि हुन्छ, तर एकदमै कम हुन्छ। त्यसले गर्दाखेरि यो चक्र राम्रो भयो तपाईँको परिवारमा, तपाईँको घरमा, तपाईँको वरपर सबैतिर राम्रो हुन्छ। र केही केही साथीहरू हुनुहुन्छ, अरूको दुःख देख्यो भने आफूलाई एकदमै धेरै रुन आउने होइन, आँखाबाट आँसु झर्ने। कोही मान्छेले दुःख पाएको देख्यो आफूलाई यहाँ पोल्छ, मन भत्भती पोल्छ, कस्तो नराम्रो लाग्छ। कोही व्यक्तिले आफूले खाइरहेको कुरा बरु आफू नखान सक्छ, अरूलाई दिन तयार हुन्छ है। त्यसकारण सकेसम्म हामीले 7 चक्रलाई सन्तुलित बनायौँ, जीवन सन्तुलित हुन्छ है। 7 चक्र जागृत गरायौँ, जीवन एकदमै अद्भुत प्रगतिमा जान्छ, उन्नतिमा जान्छ। अहिले मिनिमम पनि एउटा मात्र चक्र जागृत भएन भने हामी बाँच्न सक्दैनौँ र कमजोर हुन्छ। धेरै साथीहरूको मैले हेरेको छु चक्रहरू एकदमै कमजोर हुन्छ। त्यो चक्र कमजोर भनेको चाहिँ त्यहाँ ऊर्जा कम मात्रामा पुग्ने, कि एकदमै कम पुग्ने र उसको जीवनमा पनि त्यस्तै खालको समस्याहरू पूर्ण रूपले त्यो चक्रले जे गर्नुपर्ने फङ्सन नगर्ने है। त्यसले गर्दा धेरै मित्रहरूमा त्यो समस्या हुन्छ। भोलि हामी यो विशुद्धि चक्रको बारेमा कुरा गर्नेछौँ र विशुद्धि चक्रको बारेमा हामी प्रत्येक दिन एक एकवटा चक्र।